हामी चाहिँ यतिखेर कहाँ आइपुग्यौँ?
धनगढी वनदेवी।
वनदेवीको सुन्दर वन। कसरी पर्छ यसको?
झलारी चोकमा 350।
350 को लोकल होइन त?
खाना मात्र।
खाना मात्र। ल है गाइज, हामी यहाँ खाएर फेरि मुभ हुनेछ। ओके भाइ, अलि पर परदेखि अलि नजिक नजिक लिनु त।
गर्ने रहेछ क्या यिनीहरूले। पहिले चाहिँ उ गरेर साल बुझेर अनि म पछि आएँ कि।
कति रहेछ, कति रहेछ?
चलाउनु
चलाउनुहुन्न?
चढाउने हुन्छ।
Sir ready.
Hello दर्शकबिन सबैजनालाई नमस्ते। आज चाहिँ हाम्रो हेल्थ is वेल्थको टिम चाहिँ कञ्चनपुरको के ताल,
झिलमिला ताल एन्ड टनकपुर
झिलमिला ताल, त्यसपछि बेदकोट, त्यसपछि
आफै खुवाउनु पर्छ कि
टनकपुर,
टनकपुर बाँध, त्यसपछि उता नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल के अरे चाँदनी दोधारा जोड्ने पुलसम्मको हाम्रो यात्रा छ।
अनि चाँदनी दोधारा
तपाईँहरूले आजको हाम्रो भिडियोलाई होइन अन्तिमसम्म हेरेर साथ दिनुहोला होइन, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल भाइ यता आउनुहोस्, यो यसरी नै समात्नुहोस्, ए यताबाट यहाँ होइन।
छातीमा लाउने होइन।
ल गाइज, म पनि आएँ है त होइन। हामी कहाँसम्म जाँदैछौँ रूपक सर?
मेन कमान्डरै तपाईँ हो नि आज।
कहाँसम्म जाने रहेछ?
हामीमा चाहिँ के अरे यो महेन्द्रनगरको बेदकोट ताल,
बेदकोट ताल, झिलमिला ताल,
बेदकोट ताल,
झिलमिला ताल, टनकपुर
टनकपुर एन्ड
टनकपुर, त्यसपछि
लगायतका अब त्यहाँ बाटामा के के भेटिन्छ,
झोलुङ्गे पुल हुँदै महाकालीको झोलुङ्गे पुल हुँदै
झुलुङ्गे पुल, दोधारा जाने,
झोलुङ्गे पुल हुँदै
तपाईँहरूलाई दर्शकबिनहरूलाई चाहिँ इन्जोय
फेरि फिर्ता आउने।
चाँदनी दोधारा लगायतका अब रमणीय ठाउँहरू सुदूरपश्चिमको
गराउनको लागि रमाइला रमाइला सिनहरू देखाउनेछौँ हामीले। भिडियोलाई अन्तिमसम्म हेर्दैन होला। त्यसको उपलक्ष्यमा अब एउटा डान्स त दिनै पर्यो।
दिनै पर्यो। ल सरबाट ल
हाम्रो भाइरल गीत भनेको चाहिँ बेनीको बजार मात्र छ होइन। बेनीको बजार जता माया उतै छ नजर, धीरे मिरे जाली रुमाल, धीरे मिरे जाली रुमाल। है त दर्शक बिन, ल हामी उतैतिर कहाँसम्म भेट्ने हो भनेपछि झिलमिले ताल बाटाका रमाइला दृश्यहरू, भात खाने ठाउँहरू, कञ्चनपुरको कुन
उतै भेटौँ न।
नयाँ नयाँ दृश्यहरूको पनि देखाउनेछौँ है।
राष्ट्रिय निकुञ्ज पनि पर्छ,
शुक्ला
शुक्ला फाटा।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पनि हामी
लगायत
त्यही क्षेत्र प्रवेश गर्छौँ होला है।
त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ।
त्यहाँ त पुरै
अन्तिमसम्म भिडियोलाई चाहिँ आँखा चिम्म नपारिकन हेरिदिनु होला है त।
ल ल
ल जाउँ अब। यिनीहरू हामी चाहिँ अब यो बोर्डर, धनगढीको बोर्डरबाट, कोइलालीको बोर्डरबाट हामी अगाडि लागिरहेछौँ कञ्चनपुरतिर। हाम्रो गाडी अगाडि मुभ भइरहेछ। यो कञ्चनपुरको 6 लेन, ए नो सरी, धनगढीको 6 लेन होइन त यो, धनगढीको 6 लेन। हाम्रो गोपी सरले चाहिँ एकदम रमाइला रमाइला राम्रा राम्रा बत्तीहरू जडान गरिदिनु भएको छ। राति चाहिँ झिलिमिली देखिन्छ क्या, अहिले चाहिँ अब यस्तै छ, राम्रो छ धनगढी, रमाइलो छ होइन त, सुन्दर छ। रघु दाइले हिजो पनि यहाँ नारा जुलुस लाउनु पर्यो, को जिन्दाबाद भन्दै हुनुहुन्थ्यो को?
गोपी हमाल जिन्दाबाद भनेका
गोपी हमाल जिन्दाबाद भन्दै हुनुहुन्थ्यो। ल है, हाम्रो अब यात्रा चाहिँ सुरु भयो। यात्रा त अब कहाँ भनेपछि झिलिमिला तालको होइन त। हाम्रा होनार कलाकारहरू, हेल्थ is वेलका होनार कलाकारहरू काला काला चस्मा लगाएर होइन त, पुरै आनन्दसँग दर्शकबिनलाई चाहिँ इन्जोय गराउनलाई चाहिँ एकदम तयार भएर बसिराख्नु भएको छ।
सदस्यहरू पुरै तयार छ है।
पुरा
बिचबिचमा उहाँहरूको डान्स पनि आउँछ, ब्रेक डान्स आउँछ,
आउँछ ब्रेक डान्स कसैको कसैको होइन, कसैको आउँछ एकदम
अब
गीत पनि आउँछ।
स्टाइल स्टाइलको आउँछ होइन।
कमान्डरले कस्तो कस्तो गर भनेर कमान्ड गर्नुहुन्छ।
खोइ त हाम्रो कुवा कहाँ गयो? हाम्रो उराव चाहिँ देखियो।
उराव सरको उरावी भाषामा आउँछ आज फेरि होइन।
उरावजीले लोकल भाषामा पनि गाउनेवाला हुनुहुन्छ।
आज दिनुहुन्छ सरले, उहाँको एकल प्रस्तुति हुनेछ लोकल भाषामा होइन।
अघि उहाँ चाहिँ चौरीमा पनि कुरो चलेको थियो, त्यति बेला अलिकति अल्मलिनु भयो।
सरले अलिकति उराव भाषाको मसला दर्शकवृन्दलाई आज दिनुहुनेछ
अब अहिले उहाँले चाहिँ महेन्द्रनगर पुन्जेलसम्ममा त्यो सम्झिसक्नुहुन्छ त्यो गीतको भाकाहरू, अनि फुर्त छ उहाँलाई।
सरले।
हाम्रो ह्यान्डसम गुरुजी भाइ पनि हुनुहुन्छ, धेरै ह्यान्डसम हुन्छ।
हेलो,
के नाम पर्यो हजुरको?
सन्तोष राणा।
सन्तोष राणा। घर कता हो?
राजकोट।
ए ल, आनन्दसँग चलाउनु होला, ढुक्कसँग हामी इन्जोय गर्दै जाने हो। ल है गाइज, हामी बिचबिचमा तपाईँहरूलाई चाहिँ देखाउनेछौँ सुन्दर झलकहरू। आदरणीय दर्शकबिन, यो धेरै चर्चामा आएको Geta medical college,
बन्द मात्रै भनेको
गेटा मेडिकल।
Geta medical college होइन उराजी?
हो।
यो कति बिघामा छ अरे? 50-60 बिघा कति रे होइन?
जे होस्
छ हजुर, ठुलै छ हजुर।
धेरै ठुलो प्रोजेक्ट हो यो। यसको विषयमा चाहिँ गोविन्द केसी पनि आएर अनसन बसेको थियो क्या होइन,
कमल भाइ,
मेडिकल कलेज खोल्नुपर्छ भनेर होइन।
भन्नु न, त्यो तिनवटा मात्रै छ, अरू कतै यसो खोज्न पाइन्छ पऱ्यो सम्पर्क छ तपाईँको?
भवनहरू बनिसक्यो, अब यो सञ्चालन हुन मात्रै बाँकी।
धेरै ठुलो प्रोजेक्ट हो यो। ल है
सुदूरपश्चिमको त यो ठुलो हो नि।
दर्शकबिनलाई आज गेटा कलेज पनि देखाइ। दर्शकबिन, हामी चाहिँ अहिले ठ्याक्कै अत्तरिया पुगेका छौँ।
अत्तरिया चोक
अत्तरिया चोक हेर्नु होला, सुन्दर छ अत्तरिया चोक। बिचमा राष्ट्रिय झन्डा पनि गाडिएर छ। राति यसमा कस्तो राम्रो सुन्दर बत्तीहरू, वाटर फाउन्टेन, पूर्व उत्तर यता पश्चिम, हामी चाहिँ यता पश्चिमतिर लागिरहेछौँ।
यता पूर्व जाने बाटो यता, उत्तर जाने चाहिँ यता, हजुर यताबाट हामी पश्चिम लाग्यौँ हजुर।
सुन्दर छ, धेरै राम्रो छ अत्तरिया बजार पनि।
चारको बाटो बन्द
यो अत्तरिया बजार चाहिँ कैलालीको
मेन हब नै भन्ने
मेन हबै जस्तो रहेछ कि। ल तपाईँहरूलाई पनि अत्तरियाको दृश्य देख्न पाउनुभयो, पूर्वको इटरी जस्तो रहेछ है त दर्शकवृन्द।
चौबाटो पूर्वको इटरी जस्तो है।
ल हामी चाहिँ यतिखेर कहाँ आइपुग्यौँ?
झलारी आइपुग्नु
वनदेवीको सुन्दर वन।
सामुदायिक वन रहेछ,
कति सुन्दर वन छ यो, सामुदायिक वन होला होइन त। यहाँ अस्ति हामी कञ्चनपुर शुक्लाफाटा घुमेर आउँदा यहाँ हरिणहरू पनि उफ्रिरहेको थियो क्या यहाँ। साह्रै सुन्दर छ,
गाउँमा जहिले पनि
यति सुन्दर छ कि यसको कल्पना गरेर बयान गरेर प्रशंसा गरेर थाकिँदैन क्या, स्वर्ग जस्तै सुन्दर छ। ल आमामामा, हरियो वन नेपालको के अरे यो, हरियो वन नेपालको धन।
झन्
सुन्दर छ ल है, तपाईँहरूलाई यस्तो सुन्दर वन पनि हेर्न। हामी डोन्डा मछली नदीमा आइपुग्यौँ।
नाम पनि भयो।
सुन्दर छ, यो पनि ठुलो रहेछ त हौ।
एउटा ट्र्याक्टरले हाल खेलिरहेको छ हजुर उता।
यसमा कोही पनि पाउँछ क्या हो? कोही त छैन है।
यहाँ त अहिले पानीको मात्रा छैन हजुर, यो मर्मत भइरहेको रहेछ पुलको यो साइडको।
ए सुन्दर छ। साथीहरू, हामी चाहिँ अहिले कञ्चनपुरको hotel green pitch, Green के हो, spicy हो के हो यो?
hotel green peace and lodge. Green peace
शुक्लाफाटा 6।
Green spice.
A green spice.
Green spice hotel green स्पाइसीमा आइपुग्यौँ।
ए
हाम्रो खाना चाहिँ अर्डर गरेर रेडी भइसकेको छ होला सायद होइन। कति सुन्दर रहेछ, आमामामा कति राम्रो।
हरियो खुर्सानी होइन, हरियो मसला।
अर्डर गरेको कि अब गर्ने एकदम राम्रो रहेछ। ठाउँ चाहिँ अब खाना चाउला कस्तो छ होइन त है त। ल कता हो साउदी हामी बस्ने हो? ल एकदम राम्रो रहेछ। बाहिरको दृश्य चाहिँ सुन्दर लागेको।
खाना पाकिसक्यो?
खाना पाकिसक्यो। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु पऱ्यो क्या, लाइक सब्सक्राइब। युट्युब च्यानलको नामै थाहा छैन होला कि।
कता बस्नुहुन्छ?
यता बस्नु। ए ल दर्शकबिन, हामी चाहिँ यो के अरे ग्रिन स्पाइसी होटलमा प्योर लोकल कुखुराको मासु अनि यो के हो, यो चामल, घरकै चामल होइन त? ए घरको त घरकै के अरे लोकल चामल, दाल, साग, आलु, अचार।
हजुर
कस्तो छ सर टेस्ट यो होटलको?
होटल ल सुरु गरौँ ल।
ठिक छ। ल गाइज, तपाईँहरू पनि आएर यो होटलमा खाइदिनु होला, एकदम टेस्टी रहेछ।
यो शुक्लाफाटाको नजिक पर्छ, लोकल ठाउँ भन्नु।
मलाई प्राइस कसरी पर्छ यसको?
झलारी चोकमा 350।
350को लोकल होइन त?
खाना मात्र।
खाना मात्र। ल है गाइज, हामी यहाँ खाएर फेरि मुभ हुनेछौँ। ओके, खाना खाएर होटलबाट अब झिलमिला तालतिर लाग्यौँ, मुभ गरौँ। देवकोट, बेदकोट,
बेदकोट ताल, त्यस पछाडि
बेदकोट ताल,
बेदकोट ताल,
बेदकोट ताल, त्यस पछाडि मात्रै
झिलमिला।
झिलमिला ताल।
पहिला बेदकोट हो हामी जाने। ल है गाइज, अब हामी सबैभन्दा पहिला बेदकोट पुग्छौँ। बेदकोट पुगेपछि झिलमिला तालको दृश्य देखाउँछौँ। दर्शकबिन, हामी चाहिँ अब अहिले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छिरिसकेका छौँ।
रोक्दै हिँड्नुपर्छ बिस्तारै।
रोकेर हिँड्ने, अर्को त इन्ट्री गर्ने बेलामा पनि
यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जको यो एरिया हो। यसमा के लेख्या होला होइन, के लेखा छ?
ततमामा गरेर बोल्छ।
महेन्द्रनगर 15 किमी।
यसमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मजगाउँ।
ए मजगाउँ बाह्रसिँगे हेर्न आउनु होला।
बारासिँगेको यहाँ बथान देखिन्छ। अहिले चाहिँ हामी बिचको हाइवेमा छौँ। छिर्ने ठाउँ चाहिँ अलिक भित्रै हो क्या हो, होइन त? शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छिर्ने ठाउँ चाहिँ भित्रैबाट होइन त?
अलिक पर छ।
ए
अलि पर अनि उहाँबाट कञ्चनपुरबाट,
कञ्चनपुरबाट, यो त कञ्चनपुर अलिक परबाट महेन्द्रनगर बजारबाट छिर्नुपर्छ।
महेन्द्रनगर बजारबाट उता
तपाईँहरू सायद घुम्नु भएको छैन भने घुम्न आउनु होला, रमाइलो छ, राम्रो छ।
सालघारीबाट अलि अगाडि, सालघारीबाट
सालघारीबाट भित्र आगो लागि भएछ कि क्या हो यहाँ? पहिल्यै
के भयो?
आगो
आगो लगाएर छैन, निकुञ्जमा पनि आगो लगाउँछ?
लगाइदिइहाल्छ।
ए
डढेलो त यही त हो।
घाँस राम्रो पलाउँछ भनेर लगाउँछन् कि यसमा चाहिँ।
ठिक, घाँसको लागि। कस्तो सुन्दर छ फाटाहरू। ल शुक्ला फाटा, नामै शुक्ला फाटा।
हरिलो घाँसको पलाउँछ नि गाई बस्तुको लागि चाहिँ आगो लगाइसकेपछि होइन भाइ?
ए ए ए
पानी परेपछि एकदम राम्रो हरियो।
हाई क्वालिटीको घाँस
ल गाइस, तपाईँहरूले शुक्ला फाटा राष्ट्रिय निकुञ्जको पनि दर्शन गर्नु होला।
बनाउँछ भन्छ, तर यसो अग्निरेखा बनाएर बल्ल आगो
हामी चाहिँ बेदकोट ताल पुग्न आँटिरहेछौँ। बेदकोट ताल पुग्नभन्दा अगाडि यस्तो सुन्दर जङ्गल छ, सायद यो पनि राष्ट्रिय निकुञ्जभित्र पर्छ क्या हो, होइन?
राष्ट्रिय निकुञ्ज नै हो।
होला,
मध्यवर्ती क्षेत्रमै
मध्यवर्ती।
हुनसक्छ सर, हुनसक्छ सर।
हेर्नुहोस् त कति सुन्दर छ, कति सफा हरियाली छ। यो वास्तवमा यी जङ्गलहरूले गर्दा नेपालको हरियो वन, नेपालको धन भने होला। कति सुन्दर छ हेर्नुहोस् है दर्शकवृन्द। हाम्रो यहाँ वरिष्ठ कलाकार साथीहरूको प्रस्तुति पनि एकछिनमा देख्न पाउनुहुनेछ बेदकोट तालमा। हाम्रा मुस्कान दिने हाम्रा गुरुजी भए। ल केही छ रूपक सर?
सर
ठिक छ ठिक छ,
ठिक छ।
इन्ट्रान्सको गेट आएछ।
अह ल बेदकोट तालको इन्ट्रान्सको गेट आइसक्यो। तपाईँहरूलाई म बेदकोट तालको इन्ट्रान्सको गेट पनि देखाइसकेँ। उकालो लाग्नुपर्ने हो।
थोरै छ।
ए ल आहा सुन्दर छ ल, सुन्दर।
उत्तर रहेछ
अलिकति हाइटमा रहेछ, चुरेको फेदी रहेछ होइन त।
सिटी हो। यस्तोमा चाहिँ सागहरू राम्रो सखुवाहरू राम्रो सकिन्छ।
दर्शकबिन हामी चाहिँ अहिले बेदकोट ताल आइसकेका छौँ।
बेदकोट ताल
बेदकोट ताल नजिकै एउटा सुन्दर भ्यू टावर पनि बनाएर छ। यो भ्यू टावरमा त हामी पुग्छौँ कि पुग्दैनौँ, तर तपाईँहरूलाई सुन्दर बेदकोट ताल चाहिँ देखाउन गइरहेछौँ। सारा बेदकोट ताल, आहा कति राम्रो रहेछ बेदकोट ताल। ल हफिजी यहाँ यसो अलि जानुहोस् जानु जानु जानु, तपाईँ जानु। ल ल हाम्रो गुरुजी भाइ पनि गइराख्नु भएको छ बेदकोट तालमा। हाम्रो यहाँ वरिष्ठ कलाकार हफिजुल्ला अन्सारी, त्यस्तै गरी रूपक कुमार पोखरेल, वासुदेव उराव, प्रभात केसी, सँगसँगै म पनि यहाँ क्यामेराम्यान भीमराज आङदेव यता लुकेर हेरिरहेको छु। सुन्दर छ, विशाल पो रहेछ त यो बेदकोट ताल त, ऐतिहासिक रहेछ त, पुरानो। हेर्नुहोस् त यो खम्बाहरू धेरै पुरानो रहेछ। आहा कति सुन्दर छ। ल
भाइले खिचिदिन्छ नि, भाइ खिचिदियो।
ल भाइ यतातिर समात्नु ल, यहाँनिर। ल बेदकोट तालको सुन्दर दृश्यमा सुन्दर, कति सुन्दर, कति यसो त बयान गरेर सम्भवै छैन क्या। राजा महेन्द्रले स्वर्ग कि रारा कि अप्सरा भने जस्तै हाम्रो लागि त यो पनि अप्सरै छ क्या, हो कि होइन त? आहा ल यो धेरै पुरानो होला क्या यो, हेर्नुहोस् त यो खम्बा।
पुरानो हो।
आहा श्री सिद्ध बैजनाथ बाबाको जय,
खम्बा चाहिँ पुरानै हुनुपर्छ सर यो।
श्री सिद्ध बैजनाथ बाबा की जय। आहा जय बजबनाथ बाबा
तालको पनि राम्ररी ल्याउँ है भाइ।
हजुर।
रक्षा गर। आहा
तालमा चाहिँ अलिक पानी कम रहेछ है अहिले।
तालमा कहाँ?
माथि आफू
ताल त ओहो,
ए म भने।
आमामामामामा
आँप त भयङ्कर गजब रहेछ त।
कतातिरबाट घुम्छ? यतातिरबाट जाउँ।
घुम्ने ठाउँ छैन,
छ नि ऊ, आउनु आउनु।
आँप त गजब रहेछ त।
त्यत्तिकै घुमाउनु है भाइ, क्यामेरा त्यत्तिकै घुमाउनु।
हजुर।
यो वरिपरि रहेछ बाटो,
वरिपरि होला सर, वरिपरि रहेछ बाटो। यताबाट पनि जान मिल्यो।
यताबाट घुम्ने। त्यहाँ बनाउँदैछन् अहिले, त्यहाँ रहेछ।
ए यहाँ त ऊ बलि पूजा हुन्छ क्या हो?
बलि हुँदैन सर,
यो के हो यो?
शिवको हो, त्यसमा बलि चढ्दैन।
हाम्रोतिर त यो मौलो बन्छ, यस्तोमा राँगा काट्छ कि।
त शिवजी भगवान हुनुहुन्छ।
मैले अस्ति भनेको हो नि त, जाने भन्नुभएको फिक्स त थिएन।
भुरा माछाहरू छ त।
यहाँ
यहाँको यो यहाँको माछा
पुरानो उ रहेछ होइन?
सतयुगदेखि नै हो। यो सतयुग भन्छ नि, अहिले त कलियुगको दोस्रो युग चलिहाल्यो।
कहाँ दोस्रो चौथो हो नि कली त।
लास्टको सत्य सत्य द्वापर त्रेता
सत्य त्रेता
नै
कली।
होइन, त्रेता पहिला होला, सत्य त्रेता द्वापर हो नि होइन र?
कलिको चार चरणमा दोस्रो चरण हो अहिले। सतयुग, द्वापर युग, त्रेता युग अनि कलियुग।
ल साथीहरू सबजना भ्लगमा आउनुभयो।
सत्ययुगदेखि द्वापर युग हो र?
अनि
आउँदैछ त्यो।
त्रेतामा कसको जन्म? ए हो।
ओइ माछाको त पुरै
यहाँको माछा के यो समिति लागेको छ? समितिले बेच्छ?
भाग्यो त सब।
धुप पर्दैन, भुजा मात्रै ल्याएर छर्दियो हुन्छ।
आमामामा के हो यो? गुलाम अलीको भन्दा पनि कडा छ टोपी त।
टोपी
के छ र दिउँ तिमीलाई मैले उपहार भनेर, दुई थोपा आँसु
तिमीलाई पोखियो।
राम्रो रहेछ।
लिएर आएको पोखियो छल्केर, पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले
अलि आउँदैन भाइ। हो त्यसरी
एन्ट्री पर्छ जस्तो छ
उपहार भनेर।
हो, एन्ट्री पऱ्यो,
ल हाम्रो हपिजी चाहिँ माछाको लागि बोरा लिन गइराख्नु भएको छ।
पोखरी आयो होइन।
के बुझा बुझा, त्यो बुढा होइन बुझा। यो चाहिँ यसको निकासको लागि हो दाइ, यो पानीको निकासको लागि बनाएको हो।
हजुर।
ए बर्खामा यो पानी आउँछ निकै?
पानी आउँछ, पानी आउँछ, यहाँबाट पनि आउँछ र यो आज भोलि यहाँ बन्द भएको छ।
ए ए
अब बनाउनु पर्ने, यहाँ चाहिए बेला खोल्ने, भल्भ एउटा फिट गर्नु बाँकी छ, अधुरो छ।
अँ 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 ए हजुर हजुर। ए यो पोखरी त धेरै पुरानो होला होइन त?
पुरानो पुरानो धेरै पुरानो हो सर।
ए हजुरको शुभ नाम चाहिँ?
मेरो नाम पदम बहादुर बोहरा, म यसै सिद्ध बैजनाथ संरक्षण सम्वर्धन समितिको सदस्य हो।
ए ए अँ
पुरानै हो भन्नु पर्यो।
यो के उपभोक्ता समितिबाट बनाएको यो?
पुरानो
हजुर, यो नगरपालिका।
राज्यबाटै होला। अनि यो तालको नाम चाहिँ के भन्छ यसलाई?
यो ताल बेदकोट ताल भन्छ।
बेदकोट ताल। यो सदियौँदेखि धेरै पुरानो जस्तो लाग्यो होइन त?
बेतकोट पुरानो पुरानो सदीदेखिकै हो।
अहिले पानी चाहिँ अहिले घटेको हो।
ए
हजुर।
यसमा विशेष गरेर कुन देवी भगवान् के को कुनको रूपमा लिन्छ यसलाई?
यो सिद्ध बैजनाथ।
सिद्ध बैजनाथमा महादेव हो।
हजुर।
ए ऊ यो छ नि, ऊ यो मुड्का दुइटा उठाएको छ नि वरपर, यो त धेरै पहिला बनायो होला।
भन्छ। त्यो 54-55 सालमा यो मकर स्तम्भ भन्ने भन्छन्। अब त्यो बनाएको एकजना ओझाजी बाहुनले त्यो एक महिनाको यज्ञ लगाएको थियो, त्यति बेला उनले बनाएका हुन्।
अँ अँ त्यहाँ।
अब त्यो अधुरो छ भनौँ, त्यो पनि अब त्यो खासै त्यसको पुरा मर्मत हुन सकेका छैन।
ए अँ ए ए ए ए ए ए हजुरको घर चाहिँ कता?
मेरो 1 नम्बर वडा,
अलिक तल।
अन्सारीजीले अलिक चाँडो पुऱ्याउनु भयो।
बेतकोट नगरपालिका 1 नम्बर वडा।
ए ए
हजुरको कहाँ पर्यो?
हाम्रो त तल धनगढी।
धनगढी।
माछा मार्न पाइँदैन,
पाइँदैन यो,
यो माछा ठुल्ठुलो छ अरे नि त?
ठुल्ठुला छन्
कति केजीसम्मको हुन्छ?
किन्न पनि पाइँदैन,
होला, 15-20 किलो त कम्तीमा होला एउटा।
बिक्री पनि गर्ने गरेको छैन।
छैन छैन
ए त्यति ठुल्ठुलो छ है।
माछा के भुरा लिएर हालेको कि यहाँ आफै उ भएको त यो?
छ। यो एकजना पहिले हालेको हो, यो एकजना ठेकदारले यो।
अँ ल भाइ
अनि बेच्दै नबेच्दा नि के गर्नु?
होइन, यो भगवान्को नाममा छोड्यो नि सर।
छोड्या हो त्यतिखेर।
भगवान्को नाममा छोडेको त खानेकुरो पनि त भएन नि होइन?
प्रसाद झन् प्रसादको रूपमा खानु।
यो चोरेर लाने त यहाँ लागेर कामी कामी चली चली पुगेका छन्।
ए
त्यस्तो भएर यहाँ खाँदैनन्।
कहिले आउनु त्यहाँ अलिकति यहाँ माछालाई दिउँ, यो दिन पाइन्छ नि होइन?
ए ल,
पाइन्छ पाइन्छ दिनु।
माछालाई दियो भने त
यो प्लास्टिक यता ल्याउनु होला।
ए
अलि भिजाएर हातमा अलि पर फाल्यो भने अलि ठुलो माछा आउँछ।
ए हो,
भिजाएर
भिजाउनु पर्छ थोरै।
किनारमा ठुलो ठुलो माछा किनारमा आउँदैन।
कसरी भिजाउनु त?
त्यहाँ तल गएर गहिरो खै त्यसको अन्त लिन सकिएको छैन, कति गहिरो छ।
गहिरो छ होला होइन त? हो।
बेदकोट तालको माछाहरू
छिटो आउनु।
माछाहरू। यो के सर्प हो यो?
उही सर्प रहेछ त।
ओहो, सर्पै हो।
सर्प पनि देखियो ल।
आयो आयो आयो,
नाग देवता देखियो त।
नागदेउता। ओहो
ठुल्ठुलो देखिन्छ।
सर्प।
यताबाट परिक्रम गर्ने जान्छन्, यहाँबाट दायाँ हात यो ताललाई राखेर
अँ अँ,
खोइ त माछा आएन त,
धेरै जति देख्यौँ देख्यौँ भन्छन्।
तर आज देखियो नि त
यति मोटो देखिन्छ सेतो।
सर्प।
माछा खोइ आएन,
माछा खान आउँछ होला। यहाँ पाहा पनि रहेछ।
होइन, बाटो बाटो बाटो
ऊ ए पाहा हो कि भ्याङ्गो हो त्यो?
देखिएन त। त्यहाँनिर चाहिँ अघि माछा थियो, यहाँ त खोइ माछा आएन त।
ऊ माछा आउनु थाल्यो अब।
आउँछन् होला,
हामीलाई देखेको तल भुराहरू आइरहेको छ तलै।
आउनुपर्छ।
आयो,
आयो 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 आयो।
ए आयो आयो,
आयो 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 आयो, आमामा आयो, आमामा
ल खिच्नु बल्ल ल। ए
आमामा, ल हाम्रो मनोकामना पुरा भयो।
ओहो, एकैचोटि त
आमामामामामामा,
यो हाल्नु सर।
यसले हुन्छ
आमामामामामा,
डर हुन्छ नि त।
आऊ
त्यो उ गरेर रहेछ क्या यिनीहरूले,
भाइ, अलिक पर परदेखि अलि नजिक नजिक लिनु त।
पहिले चाहिँ उ गरेर चाल बुझेर अनि म पछि आएँ कि।
अँ अँ, कति रहेछ कति रहेछ? ल
अलि थोरै थोरै हालिदिनु, सबै किसिमको फालिदिनु भयो।
थोर थोर फाल्नु न।
के जातको माछा है?
यो
हो त हौ,
धेरै जातको छ।
त्यो त आउँदैन जस्तो लागेको छ।
म आयो भने च्याप्प समाइदिएँ,
सफा पनि भइगयो एकैचोटि।
यो गर्मीमा 5-6 फुट पानी घट्यो।
बेदकोट तालको माछा,
त्यो सुक्नु त सुक्दैन नि त अङ्कलजी होइन?
ए च्याप्प समाउँदैछ, समाउनु नि।
बेदकोट तालको
त्यो पानी उहाँनिर आयो नि होइन
ओहो कति ठुलो समाउनु भयो।
जान्नै छ त्यो।
समात्न नि मिल्दैन नि।
ल यहाँ
बेदकोट तालको माछालाई दाना खुवाउँदै
यहाँसम्म थिएछ यसको पानी,
ए
यति पानी घटियो।
कसरी समाउँछ नि भन्दा मलाई भाग्नुहुन्छ बुझ्नु।
त्यो त्यसरी आउँदैन।
यहाँनिर आएर नि उतै दौडिन्छ
घटा घटै छ होइन?
यहाँ नजिकै केटा हेर्दैछ।
मान्छे भयो भने त आउँदो रहेछ कि।
शान्त भएपछि बल्ल आउने हो कि सर। यो ठिक्क ठिक्कको आएका रहेछ नि। यो ऊ जस्तो छ।
ऊ समाउनु
ओ त्यो कति मोटो माछाहरूको त।
यहाँ आएर सबै
ऊ
ओहो,
ए ठुलो आयो।
फेरि ठुलो माछा आयो।
होइन, हाँस पनि रहेछ
पानी छ
सर। यो त गहिरो छ है सर।
अलि उता फालिदिनु, ठुला ठुला नै आउँदो रहेछ।
अलि उता फाल्दैन।
यहाँ ठुलो आएको।
खोस्टा माथि डस्टबिनमा हाल्नु होला।
त्यो ऊ त्यो प्लास्टिक यता ल्याउनु, प्लास्टिक यता।
ल यता फोटो लिउँ, यतिमा भयो, हामी धेरै नबस्छौँ, धेरै छ हाम्रो।
जाउँ, ढिलो हुन्छ त।